आँधीखोला एक पञ्चमूल कृषि सडक खण्डको यो कुल मन्दिरको जुन भूभाग छ, यो भूभागमा हिजो राति परेको बर्सातले यसरी चाहिँ खोलो पसेर भल ल्याएको छ र खेतहरूलाई यसरी पुर्दै यो सुरुवातको चरणमा अगाडि बढिरहेको छ। र हिजो असार 1 गते 2082 साल असार 1 गते परेको बर्सातको पानी र रातिभरि पनि परेको थियो। थोरै बादलको कारणले हामीले अब त्यहाँ नजिकै जाँदैछौँ हेर्दै, त्यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी डाइरेक्ट यो खेतमा भल पसेको छ र यो हामीले यहाँ देख्न सक्छौँ। आज हामी यिनै दृश्यहरू देखाउनको लागि यहाँ अपडेटको लागि आएका छौँ भने अब यो खोलोले कसरी खोलेको छ भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी खोलोले खोलेको छ र खोलो बाटोमा यसरी पसेको छ र यस्ता ढुङ्गाहरू, बगरहरू र गेरगेटाहरू सबै खोलाले ल्याएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नजिकैबाट खोलो पसेको ठाउँ ठ्याक्क यहाँबाट चाहिँ खोलो पस्यो र यसरी बृहत रूपमा खोलो यसरी पसेको छ। अब कसरी पस्यो, के भयो, अझ हामी अगाडि चाहिँ जाँदैछौँ र यो समयमा जे जे भएको छ हामी सबै कुराहरू तपाईँहरूलाई आजको यो भिडियोमा हामीले यहाँ देखाउनेछौँ। र तपाईँको खोलो चाहिँ नि पहिलो चरणको खोलो यसरी सर र उताबाट आउँदाखेरि तपाईँको पहिलो चरणको खोलो पस्यो यो ठाउँमा पस्यो। मैले यहाँ सुरुमै र फर्स्ट पटक हेर्दै यसको अपडेट गर्दैछु हजुरहरूलाई भने अब दोस्रो चरणको खोलो चाहिँ तपाईँको यहाँनिर पसेको छ। पहिला सुरुमा आउँदाखेरिको भल यो सानो कुलो थियो यतापट्टिको साइडमा, यो कुलोले गर्दाखेरि सर पानी यता गयो त पस्यो होइन। त्यसपछिको दोस्रो पटकको खोलै तपाईँको यता त्यार्सिएर खोलो आएको छ र यो मोटरको बाटो हो। अब हजुरहरूले यो बाटो कसरी थियो, पहिला के थियो भन्ने कुराहरू यहाँ खतरा पनि छ, धेरै छेउसम्म नजाऊँ, फेरि खसिएला, यहाँ धेरै डेन्जर छ। अब यहाँ पनि धेरै डेन्जर छ, यो एकदमै भएको छ, हामी वहाँबाट खिचौँला। र यसरी हेर्दाखेरि हजुरहरूको खोलोले सबै भाग गएको छ र यो रुख पनि ढल्ने सम्भावना देखियो, त्यो ढुङ्गो पनि झुन्डिएको भाग देखियो र त्यहाँ जुन पानी फाल्नको लागि हालिएको ढ्वाङ थियो कलभट, त्यो पुरै पुरिएर भोरिएर तपाईँको चाहिँ नि यताबाट पानी खोलो यही मोटरको बाटो हुँदै गर्दै आएको थियो र यहाँको भाग केही अलिकति कमजोर भएको हुँदा खोलोले यतापट्टिको भागलाई लिन पछि सकेन र यतापट्टि यदि खोलोले यो खोलोले यतापट्टिको भागलाई यदि लिन्थ्यो भनेदेखि तपाईँको आज खोलो यसरी बगिराखेको हामीले दृश्य यता कुल मन्दिरको साइडमा गएर बगिराखेको दृश्य हामीले देख्ने थियौँ र यी खेतहरू सबै काम नलाग्ने हुने थिए। अब केही हदमा त यो सबै खेतहरू काम नलाग्ने भइसकेका छन्। अब यो चाहिँ पन्छाउनु पनि धेरै गाह्रो छ, यो एउटा पखेरो जस्तै भइसक्यो भने अर्को चरणमा हेर्दाखेरि तपाईँहरूले यसरी पानी पसेर फेरि यो खोलो कसरी गएको छ त तल्लो भागबाट भन्दा यतापट्टि पनि एउटा खोलोले ठुलो एउटा आकार दिएको छ र यो खेतको बाटो गरेर खोलो हुने सम्भावना छ। अब हामीले यो खोलोको दृश्य हेर्न सक्छौँ। पहिला खोलो उताबाट यसरी झरेको थियो, जानलाई खोलो छेउमा नजा बाबु, जानलाई खोलो यसरी चाहिँ नि गएकै छ उतातिर, तर भए पनि खोलोले चाहिँ धेरै ठुलो क्षति बनाएको छ। अब खोलो हेर्दाखेरि डाइरेक्ट नै खोलो यो भाग खोलेर यो भाग खोलेर डिल खोलेर खोलोले यो लाई आँटेको छ होइन। अब आजको पानी कस्तो आउँछ हेरौँ। अब त्यसपछि यसलाई संरक्षण कसरी गर्ने के गर्ने भन्ने कुराहरू त अब यो त तत्कालै रहला। अब यता खस्दैन खस्दैन खस्दैन, मैले यो भाग देखाउन हो क्या, अहिले झ्याप्प खस्दैन कान्छा। अब यो भागको भित्री भाग तपाईँले कसरी खोलोले हानेको छ भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कसरी चाहिँ खोलोले हानेको छ भन्ने दृश्य हामीले यहाँ देख्न सक्छौँ। अब कोही मान्छेहरू यो बाटो गरेर खेततिर जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ भने धेरै सतर्क हुनुहोला।
गोरुहरू खेत रोप्न आउँदै हुनुहुन्छ भने अर्को बाटोको विकल्प गरेर तपाईँहरू यहाँ चाहिँ आउनुपर्ने हुन्छ, नत्र भने यहाँ धेरै खतरा छ र तपाईँहरूलाई अब हामी योबाट उता हामी जान सक्दैनौँ। र अब र चाहिँ अझै पनि तपाईँहरूलाई हामी यो वृक्ष केही अपडेटहरू देखाउँदैछौँ। अब यो कुरा के हो त भन्दाखेरि यसको वास्तविक कुरो के हुन्छ भन्दा, जब हामीले वैज्ञानिक तवरले यो पुरा पृथ्वीको अध्ययन नगरिकन यहाँ खोला कसरी बग्छन्, कसरी पहिरो जान्छ, जमिनको भूभाग कस्तो छ, कतिको बलियो छ, कसरी बाटो खन्दा संरक्षण हुन्छ, कसरी बाटो लाने, कुन ठाउँमा के गर्ने भन्ने यसको पूर्ण इन्जिनियरिङ नभइकन, पूर्ण यसको अनुसन्धान नभइकन हामीले एउटा टार्गेटले मात्रै बाटो खन्दा त्यो चाहिँ नेपाल सरकारको ठुलो गल्ती छ। नेपाल सरकारले के गर्छ, 8-10 लाख रुपियाँ दिन्छ गाउँलाई र तिमी बाटो खन भन्छ। त्यसपछि जनताहरूसँग रोई कराई गरेर जग्गा माग्नुपर्ने हुन्छ, जग्गा जहाँ जहाँ पाइन्छ त्यतै बाटो खन्दै जानुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यताको कारणले गर्दाखेरि हामीले आफूले भनेको ठाउँमा बाटो खन्न पाइँदैन र अगाडि यो बाटो खन्ने क्रममा अगाडि कहिल्यै पनि इन्जिनियर र त्यहाँ चाहिँ प्राविधिकहरू आउँदैनन्, उनीहरू पछि बाटो खनिसकेपछि नाप्न मात्रै आउँछन् र कहाँबाट खन्ने भन्ने रेखाङ्क नै नभइकन बाटो खनिएको हुन्छ। त्यस कारणले यो ठाउँमा मात्रै होइन, गाउँका सबै ठाउँहरूमा यसरी चाहिँ पहिरोहरू गएको हामीले देखेका छौँ। हामी चाहिँ विभिन्न ठाउँहरूमा घुम्न जाँदा, हेर्न जाँदाखेरि यस्तै ठुल्ठुला पहिरोहरू गएका र पछि गाउँै बगेका चाहिँ दृश्यहरू छन्। ती सबै कारण के हुन् त भन्दाखेरि अनियमित तरिकाले बाटो खन्नु, वैज्ञानिक तरिकाले नखन्नु, यो हाम्रो आजको यो रिजल्ट देखिएको छ। बाटो आवश्यक छ, बाटो त अब यो चाहिँ एउटा भयो भने अझ यहाँ थुप्रै चाहिँ कृषियोग्य जमिनहरू छन्, ती जमिनहरूमा बाटो धेरै ठाउँमा लानुपर्ने छ। जस्तो यता भयो, माथिल्लो भागमा भयो, यहाँबाट सिधा यताका यी भागहरू भए, यी विभिन्न भागहरू तल्ला खेतहरूसम्म यी बाटोहरू अनिवार्य लानुपर्छ। बाटो बिना विकास छैन। तर विकास छैन भन्दैमा फेरि हामीले यस्तो अवैज्ञानिक तरिकाले बाटो खन्यौँ भने यसको परिणाम चाहिँ यही नै आउँछ। र नेपाल सरकारले जनताहरूलाई खुसी बनाएर उनीहरूको को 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 जग्गा पर्छ त्यो जग्गा बराबरको पैसा उनीहरूलाई दिएर एक पटकमा, सुरुको पटकमा बाटो किन्ने, दोस्रो पटकमा बाटो खन्ने र जनताले आफ्नो घर गएको छैन अथवा आफ्नो गोठ गएको छैन र बारी खेतहरू पर्दैछ भने त्यसलाई पूर्ण रूपमा अवरोध नगर्ने नीति बनाएर त्यसपछि उनीहरूलाई परेको क्षतिपूर्ति दिँदै सही तरिकाले जहाँबाट बाटो खन्दा एकदमै उपयुक्त हुन्छ, बलियो हुन्छ, त्यही ठाउँबाट हामीले बाटो खन्न सकियो भने त्यो बाटो अवश्य पनि बलियो हुन्छ र यति धेरै क्षति हुँदैन भन्ने कुराहरू हामीले यहाँ देख्दैछौँ। र खोलो सिधा आइरहेको छ, बाटोको डाइरेक्सन भिरालो हुँदै आइरहेको छ। थोरै जबडा त्यो मुखमा आएर थुनिने साथ तपाईँको चाहिँ नि यो बाटो यही चाहिँ भिरालो जमिन जमिन गर्दै यसरी चाहिँ आइरहेको अवस्था हामीले देख्न सक्छौँ। र यो चाहिँ प्रकृतिले भन्दा पनि यो बाटो खन्ने बाध्यता, बाटो खन्नै पर्ने भयो, जहाँबाट बाटो खन्ने जग्गा पाइएको छ त्यहीँबाट खन्नु पर्ने भयो। त्यसरी खन्दाखेरि यसको यहाँ ठ्याक्क जोड आयो, के आयो भने यो खोला र पल्लो खोलामा ठ्याक्क यस्तै परिस्थिति परिदियो। त्यो परिस्थितिले गर्दाखेरि आज यो खोलो यसरी चाहिँ बढेर तपाईँको यति धेरै क्षति बनाएको छ। अब अलिकति यो बादल फाटिसकेपछि एकदम राम्रो दृश्य देखिएको छ र यो दृश्य देखिएको समयमा पनि मैले तपाईँहरूलाई फेरि एकचोटि अपडेट गराएँ। यसरी यो खेतहरूमा सुरुको खोलो यसरी तल झरेको थियो, अलि पारी सुरुमा भलाउँदा थोरै पारी, अलि ठुलो भलाउँदा त्यहाँबाट फेरि त्यसपछि अलि ठुलो भलाउँदाखेरि अनि यहाँबाट चाहिँ खोलो सुरु भएको थियो। यो खोलो यसरी नै बगिरहेको थियो, यहाँ खोलिसक्थ्यो, तर यहाँ के भइदियो भन्दाखेरि यो जमिन थोरै कच्चो भइदिएको हुँदा हामीलाई चाहिँ कृषकहरूलाई थोरै भनी राहत दिएको छ, किनकि चाहिँ खोलो खोलैमा चाहिँ गएको छ, तर खोलो खोलैमा गएको छ भने आजको दिन मात्रै गएको, फेरि आज फेरि पानी आयो केही भयो भने यो भागहरू भत्केर खोलो यतै जाने डाइरेक्सन देखाइराखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ पानी माथि जङ्गलमा पनि एउटा पहिरो गएको छ, त्यो पनि हामीले देखाउँला। र त्यसरी यताबाट आएर यसरी नै गएको छ। र अब यो ढुङ्गाहरू त अब यो ठुलो ढुङ्गो अवश्य जान्छ कान्छ होइन, यो ठुलो ढुङ्गो पनि बच्दैन है। अब यसरी चाहिँ खोलो गइराखेको छ। अब एकदमै यो ताजा अपडेट, अझ अरू अरू पानीले कति क्षति बनाउँछ भन्ने कुराहरू आङ्कलन गर्न सकिन्न। भोलि गएर यो जमिनमा खोलो पसेर यो जमिनलाई चाहिँ लचकता दियो भने धेरै तल चाहिँ ठुल्ठुला पहिराहरू गएका पहिला रेकर्ड छन्, ती यी जमिनहरू सबै लच्केर यो चाहिँ पस्यो भने त्यो पनि सबै पहिरोको कारणले गर्दाखेरि त्यो खेती लाउन छोडिएको। मन्दिर तल पनि धेरै ठुलो जमिन चाहिँ नि क्षतियोग्य भएको छ पहिलेका पहिरोले गर्दाखेरि। यतापट्टि पनि पहिरो चलेको ठाउँ हो र बिरुवामा पनि पहिरो चलेको ठाउँ हो। यदि यो खोलो यो खेतमा पस्यो भने यो सबै जमिन काम नलाग्ने हुन सक्ने सम्भावना हामीले यहाँ देखेका छौँ। यहाँ पनि खेतभरि पुरै मूलै मूल उठेको छ है, जलम्मै छ खेतभरि। अब हामी यहाँनिरको तपाईँहरूलाई अपडेट गरिसकेपछि अब हामी एकचोटि उतातिरको बाटोहरू पनि सर अपडेट गरेर यो भिडियोमा हामीले राख्नेछौँ। अब त्यसपछि आजको सबै अपडेटहरू हामीले यसरी हेर्दैछौँ। र
भिडियो गरेर त
त्यो सुरुमा त बाटो बाबु यहीँ आएको हो कि हेर न, यहाँ आएर त्यसपछि यसरी दौडेको हो कि यो।
यहाँ पानी जान्छ नि, यस्तो ओह्रालो बाटो त्यस्तो जब ढाँडो गरेर नि त्यस्ता ढाँडा धान त्यस्ता खडा खोला त्यहाँ साता हो कि होइन
धान धान अब यो नि माथिको यो तलको गएर गयो भने त यता सबै चाहिँ बग्छ बाबु, यो बग्छ होइन।
लहर यहाँ ए
ल हेर्नुहोस् है साथीहरू, अब यहाँ चाहिँ नि बिजोग छ कि। बाबुको खेत कुन हो? तिम्रो खेत बाबु?
ऊ हाम्रो बिउ पुरेछ,
यो हाम्रो यो सबै गएको
ओ तपाईँको भयो, यो तपाईँको बनाएको होइन अस्ति आएर
ऊ बिउ पुरेछ हो,
हो।
होइन?
हाम्रो बिउ पुरेछ, ऊ अलिकति भिडियो
बिउ त पुर्यो, बिउ त त्यो पुर्यो, धन्न बिउ मात्रै पुर्ने होइन, यो पुरै उहाँ पुऱ्याउँथ्यो, गरै पुर्यो क्या त्यो गरै पुर्यो।
यता गरै गरै पुरेछ, यता त एउटा यहाँ एउटा थियो।
यी यहाँ गरै थियो।
त्यो एकदम समस्या आइसक्यो क्या, ठुलो समस्या आयो।
एक दिनका पानीले यस्तोहरू अब 3 महिना पानी आउने छ लगातार, अब असार साउन भदौ 3 महिना
एकदम अझ 3 महिना पानी आउँदैछ। अब न यो मर्मत गर्न सकिन्छ अहिले तत्कालै सकिन्छ?
खेत रोप्ने बेला भयो,
खेत रोप्ने बेला भयो, बर्सातको समय छ। यो छेकी आउनु भल।
खै भन्ने गरेको पनि
ए भाइहरूले हिजो थाक्रा ल्याउनु भएको अनि यहाँ छोडेर जानुभएको छ।
यहाँ फालेर गएको
अब यहाँ र उता तर्न जान सक्नु भएन क्या, त्यस कारणले गर्दाखेरि यो यहीँ छ क्या। ल अब हामी तल्लो भूभागबाट अलिकति चाहिँ अपडेट लिऊँ अनि हामी घरतिर जाऊँ, अनि यो अपडेट पनि हामीले इन्टरनेटमा राखौँ, साथीहरूले हेर्नुहुन्छ। अब तल्लो भागबाट हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोलो पसेको ठाउँ डाइरेक्ट हेर्दाखेरि तपाईँको यो भाग त्यसले पनि मन्दिर ताकेको छ र यसले पनि मन्दिरै ताकेको छ। यहीँ हेर्न सक्नुहुन्छ यो कुल मन्दिरको गरो हो। यही गरोमा पनि यसरी भल आएर हामी हिँड्नै नमिल्ने अवस्था भयो, यो खुट्टा जमेर यस्तो अवस्था भयो होइन बाबु?
यस्तो भयो।
यस्तै जमेर यो जुन खोलो पसेको सिधा यसरी हेर्दाखेरि आएको ठाउँ मैले तपाईँलाई यसो देखाएँ, यो ठाउँ हो। यो बिउसम्म यसरी लेदो पसेर यो बिउलाई उखाल्नै नमिल्ने जस्तो तपाईँको यहाँ असर देखिसकेको छ।
यी जौसीको बिउ गयो।
गयो अब यो बिउ चाहिँ धेरै गाह्रो छ होइन बाबु? सबै भेल आइसक्यो नि त यसमा।
अब के तुस्ते बारे बाँझो होला
यदि यो बाँसको गाँच अलिकति सानो हुन्थ्यो र यदि यो बासा गाँच चाहिँ हो
हुन्थेन भने
हुन्थेन भने खोलो डाइरेक्ट नै यो खेतबाट चाहिँ बग्ने सम्भावना पूर्ण रूपमा देखिएको छ है। र एकै दिनमा हामीले हेर्न सक्छौँ यो खोलोमा पानी एकदमै तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नु एकै दिनमा अहिले पानी, अहिले मूलको पानी मात्रै हो यो होइन, तपाईँको पानी कति बगेको थियो भन्ने कुरा त तपाईँले यो खोलाको छेउछाउ जुन यसले गरेको, ल हेर्नु पानी कति थियो भन्ने कुराहरू यो खोलो काटेर बिहारमा पानी पसेको छ, जबकि यो खरे खोलामा पानी कति धेरै, कति पानी कति छिटो हिँड्छ ओह्रालो भएको कारणले भन्ने कुरा। यदि यो समथर हुन्थ्यो भने त यसको डबल उचाइ हुन्थ्यो। यस्तो ओह्रालोमा पनि तपाईँको यो पानीको छाल यो पल्लो खेतसम्म पुगेको छ। यति धेरै पानी आएको थियो, एक रातमा बल्ल बर्सात सुरु भएको छ।
उहाँसम्म गएको
र यो धानको बिउमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टिको अर्को दोस्रो खोलोले खोलेर त्यसरी खोलो पसेर यता एकदम ठुलो रूपमा खोलो आएर यो खोलो धानको बियाडमा पसेर यसरी धानको बिउ सबै पुरेको पनि हामीले यो भिडियोमा देखाउँदैछौँ तपाईँहरूलाई। यो हो पल्लो खोलो, त्यो माथि चढेछ होइन, ढुङ्गा माथि उता गएछ। र अहिले हामी यो ठाँटीको आसपासमा छौँ र अहिले उतापट्टिको खोलोबाट तरेर हामी यो तल्लो बाटो गर्दै यता आयौँ। र अब फेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के भयो भन्ने कुरो अझ यहाँबाट देख्न सक्नुहुन्छ पुरै। ल हेर्नुहोस् अपडेट, त्यही दृश्यलाई हामी अर्को एङ्गलबाट देखाउनको लागि अगाडि बढिरहेका छौँ। यहाँको पनि यो भत्केछ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, अब
यस्तो छ खै धान छ
यो खोलो तपाईँहरूले हेर्नुभयो भने खोलाको ढ्वाङ र त्यो खोलोको पानी बगेर जाने ठाउँ चाहिँ तपाईँको यहाँनिर थियो होइन।
अन्त
भनेदेखि अब यो यसरी खोलो पुरै पुरिएर खोलो गएको छ। यताको दृश्यबाट हामीले अहिले अर्को एङ्गलबाट खिचिराखेका छौँ। बाबु खतरा होला है, माथिबाट बगिराखेको छ, माथिबाट बगिराखेको छ है। ती ढुवाङ कसरी पुरिएको छ भन्ने दृश्य हामी यहीँ तलै आएर खिचिराखेका छौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अलिकति अँधेरो भए पनि पुरै रुखका जराहरू अनि तपाईँको यो घाइ गुरानहरू यस्तो प्लास्टिकहरू सबै मिलेर यो ढुवाङ पुरिएको छ। र यति पुरिँदाखेरि पनि अलिकति पानी चाहिँ आइरहेको हामीले देखेका छौँ होइन, रसाएको छ। र यो ढुवाङ लगभग लाग्छ हामीलाई हिजो भल चल्ने बित्तिकै यो चाहिँ पुरै के भइसकेको थियो त भन्दाखेरि पुरिसकिएको थियो। र केही खतरा भयो हामी गइहाल्छौँ। पयौँ त दिनभरिमा ढल्छ,
माथिको झरेको छ नि, त्यो फेरि ऊ त्यहाँ तल बस्ने भयो, त्यहाँनिर माथिबाटै बाटो हिँड्नु भयो क्या, फेरि ठुलो हिँड्ने भयो यार।
फेरि खोलो होइन भनेपछि त्यो पुरै जमिन जति सबै जाने लक्षण देखियो कि यताबाट हेर्दाखेरि पनि त्यो सबै जमिन चाहिँ ढल्ने लक्षण देखियो।
पहिरो
अघि हामी त्यहाँ छँदाखेरि त्यो ढलेको थिएन, त्यो ढलिसकेको छ क्या, यो झरेको थिएन नि त।
झरेको होइन,
झऱ्यो। अब यसलाई बचाउन थोरै चाहिँ हेरियो भाग भात्त खोलेर सबै लाएर मान्छे लाएर खोल्ने अनि ढट्सर निकालेर फालिदिने,
त्यसलाई सर्नुपर्छ। अब झर्छ निकालिदिने अनि त्यसलाई गहिरो बनाइदिने हो।
ह्वात्त यहाँबाट गहिरो बनाइदिने, उतातिर पुरिदिने भने फेरि उतातिर नजाने सम्भावना रहन्छ।
अनि
तर यो आजै गर्नुपर्छ त्यसो देखियो क्या। आज अब असार 2 गते हो, आज र भोलिमा यो गरिएन भने भोलि उतातिर एकदम ठुलो क्षति हुन्छ।
बम झर्ने भयो।
किनभने सुन न, त्यो ठाउँ चाहिँ एकदमै कमजोर छ। त्यो कमजोर भएपछि त अझै खोलाले खोलेर त्यसलाई त होइन उता उता जान्छ, त्यो डिल हान्ने भयो कि।
त्यो दिन त धान जान्छ क्या, हान्ने भयो फेरि।
यो पनि लड्यो क्या, यो माइको थानदेखि लिएर यो पनि लड्यो। अब यहाँ गोरु सोरु झार्न,
यहाँ त रुङ्ग नि खस्यो, अब खेत रोप्न गोरु लान नि मिल्ने भएन,
अब गोरु जान लान क्यार्न यो मिल्न धेरै गाह्रो भयो।
मान्छे त आन नि मिल्ने भएन, गोरु लान नि मिल्ने भएन।
अब हामी त्यो साइडको अपडेटहरू सकेपछि यो पल्लो खोलाले के के गर्यो त फेरि, यो पल्लो खोलाको चाहिँ के छ त अवस्था, यसको पानी कसरी बग्यो भनेर अब हामीले हेर्दैछौँ।
छिटो अब है बुढा, बम ढल्ला फेरि।
ढल्किसै
यो बुटो अवश्य ढल्छ, अहिले त ढल्दैन,
यहाँ हेर्नु, यहाँ खिचिहाल्नु।
ठिक छ। त्यो हेर्न सक्नुहुन्छ, यसरी खोलो पसेर यता आएको छ।
के आउँछ र बनाउँछ
अब यो सम्भवै छैन, अब यो खोलो यसरी पसिसकेको छ खोलो।
गोलो गरेर राम्रो त यो भन्दा
योभन्दा त खोलो धेरै बलियो हुन्छ नि त हुन्छ। अब यो हेर्न सक्नुहुन्छ, यो बाटोमा पनि खोलो यसरी पसेर लग्यो।
पिप्लेको बाटो आन्डो
यो सबै भत्केर तल आउने सम्भावना देखियो। यो गरो चाहिँ हेर्नुहोस्,
गयो
त्यहाँबाट पानी त निक्लिँदो रहेछ।
पानी त्यहीँबाट मूल उठेर त कहाँ हुन्छ। त्यो के हो त भन्दाखेरि अवैज्ञानिक तरिकाले नेपाल सरकारले आफूले लगानी गर्दैछ भने त्यो लगानी कस्तो ठाउँमा गरेको छु, त्यो लगानी भोलि दीर्घकालीन छ कि छैन, अहिले 10 लाख रुपियाँ लगानी गर्दा भोलि 1 करोड फेरि पछि खर्च हुन्छ कि, त्यस्ता कुराहरू नसोचिकन तपाईँको चाहिँ यसो 8-10 लाख दिने अनि बाटो खनौँ भनेर जनतालाई एउटा समिति बनाएर दिएपछि उनीहरूले कसरी काम गर्ने।
यी मुडा राखेको मुडै ल
अब स्वतः रूपमा सबै जनताले आफ्नो जग्गा त त्यत्तिकै दिन त सक्दैनन्, अनि तपाईँको जहाँ जहाँ जसले दिन्छ त्यति त्यति बाटो लानु पर्यो। त्यो गर्दाखेरि त्यो भयो। यहाँबाट खोलो कति हिँड्नु खोइ, खोलो हेर त कान्छा, ओहो खोलो
ऊ गराँडै हिँडेको
गराँडै नै जति
तर यो त पानी के होइन, आधा पनि छैन अहिले त।
यो त यत्रो भरिएर यो ओह्रालोमा त्यहाँबाट पानी हिँड्नु भनेको त धेरै ठुलो पानी आएको हो के।
हो त नि। अब
यो त अझ सुरुवात हो, पहिलो दिन हो। अब हामी यो अपडेट देखाउँदैछौँ। यो खोलो पनि पसेर कहाँ आयो त भन्दाखेरि यो खेतमा खोलो आएको छ र यसरी यो खोलखोलै भएर बाटोबाट त्यहाँबाट झरेर उता गएको छ। यो खोलो र त्यो खोलो मिसिने सम्भावना पूर्ण देखिएको छ है। यो खोलो यसरी यहाँबाट खोलिँदै गएर उता जाने बाटोको कारणले र भोलि दुईवटा खोला सललल्ल एक ठाउँमा हुने जस्तो सम्भावना यहाँ देखियो। र हामीले के चाहिँ भनेका थियौँ भने त्यो बेला यो बाटो खन्दा यो ठाउँबाट सिधा अलिकति माथि बनाएर लानुपर्छ, खोलो ओह्रालो पऱ्यो भने खोलोले केही पनि राख्थेन भने हामीले होमवर्क गर्दै थियौँ। र त्यति बेला सबै कुराहरूको समस्या पर्यो। त्यो बेला अब एउटा चाहिँ र अगाडि एउटा ओभरसियर इन्जिनियर पनि नहुने, कोही केही चाहिँ कुनै रेखाङ्कनै नहुने हुँदाखेरि आज यो स्थिति हामीले यहाँ देख्न परेको छ। र त्यही पनि मैले चाहिँ अन्तिम अवस्थासम्म पनि के जुट्दै थिएँ भने यो त्यहाँबाट यसरी यो माथिल्लो बाटो एकदमै खोलो भिरालो नपरिकन खोलो खोलोकै ठाउँमा जाओस् र बाटो खेतहरू पनि एकदम सर्वसुलभ होस्, त्यसरी बाटो लानुपर्छ र पारीबाट चाहिँ घुम्ती हान्नुपर्छ भन्ने मैले यो भनेकै थिएँ। त्यो दिन हामीले त्यसरी खोलो खन्न बाटो खन्न सकिन्थ्यो भने कुनै क्षति हामीले पाउँथेनौँ। अलिअलि भत्किने थोरै माथिको भल पस्ने कुरा छुट्टै थियो। कहाँ पस्यो? सुरुको अवस्थामा यो खोलो हेर्दाखेरि पहिला पानी आउँदा यताबाट पस्यो होइन, त्यसपछि सँगसँगै यो खोलो सुरुको अवस्थामा यसरी खोलो भएर मोटरको बाटै बाट अब यसरी मोटरको बाटै बाट भएर यो भत्किँदै भत्किँदै खोलो यसरी गएको छ।
त पहिरो सबै गयो लडो
र भोलिका दिनहरूमा यी रुखहरू, यी बुट्टाहरू, यी रुखहरू प्लस यो ठाउँले भोलि हजुरहरूको चाहिँ छेको र सबै केही चाहिँ र माथिबाट बगेर आयो र यसलाई छेको भने भोलि खोलो बग्ने सम्भावना चाहिँ यतै रहेको छ।
ढुङ्गा खाने
यहाँ हामी हेर्दैछौँ यहाँनिरको अपडेट दोस्रो खोलाको, यो पनि लगभग बुझिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यो ल आधी जति त बुझिसकेको छ। अब यो थोरै एउटा रुखहरू केहीहरू आएर अल्झायो भने यो पनि पूर्ण रूपमा बुझिने र बुझिएपछि खोलो त्यही मोटरको बाटो हिँड्ने सम्भावना देखिसकेको छ।
भुटेछ क्या।
यसलाई के देखिन्छ भने जेसिबी ल्याएर यी हालेका ढुम्राहरू निकालेर अहिले एकातिर राख्ने, एकातिर राख्ने र खोलो यहीँबाट बग्ने, उताको नि खोलो त्यहीँबाट बग्ने बनाउन सकियो भने अहिलेको वर्षलाई हामीले संरक्षण गर्न सकिन्छ। यदि यिनै ढुम्राको आशमा हामी बस्यौँ भने यो जमिन र खोलो यहाँ रहला जस्तो लाग्दैन। र अब यतापट्टि फेरि हामीले अलिकति अब यहाँनिरको यो भाग चाहिँ एकदम राम्रोसँग सोचेर खनिएको बाटो हो, तर त्यहाँबाट उता पनि तपाईँको अर्को खोलो पस्ने सम्भावना छ।
जाने अब हेरिसक्यो होइन।
अब र अहिले यहाँ चाहिँ अब मान्छेहरू कसरी खोलो लग्यो भनेर बल्ल हेर्न पनि आइरहेको हामी देख्न सक्छौँ। यो खपटीको पानी हो र यतापट्टिको यो माथिको भल पनि भोलि यतैतिर जाने सम्भावना चाहिँ हो, तर यहाँनिरको चाहिँ अलिकति बलियो जमिन र यतापट्टि अर्को चाहिँ किसिमको खोलो पनि नभएको हुँदा यतातिर चाहिँ एकदम सुरक्षित देखिएको छ। यो भाग चाहिँ एकदम सुरक्षित छ, यहाँतिर खासै असर पारेको छैन, केही भल आएर थोरै असर पारेको चाहिँ देखियो। भत्केछ होइन,
त कति भत्किन्छ भत्किँदैन अब त।
यहाँनिर यति भत्केछ। यो पनि हिँड्ने बाटो हो नि त एउटा हिसाबले त, यहाँ पनि भत्केछ अलिकति।
लत्किन्छ
र यो डरामुनितिरको यो साइड हो, यसमा चाहिँ भलहरू पसेको यो खेतमा अहिलेसम्म देखिएन। यो अपडेट पनि हामीले यहाँ चाहिँ गराउँदैछौँ। अब यताको खोलाको अपडेट पनि हामी हेरिसकेपछि आजको भिडियोलाई यहीँ अन्त गर्छौँ। यहाँनिर थोरै खसेछ, यो त अब स्वाभाविक हो यस्तो त हो।
त सामान्य हो कि
यस्तो तेरपाए खन्ने भने झ्याप्प केही नि हिँड्दैन कै, किनभने माथिको पानी पनि स्वाट तल झर्छ, खासै असर पार्दैन। अब यो ठाउँमा हेर्दाखेरि अलिअलि भल चाहिँ आएको देखियो। अब यो खोलाको ए के भयो के भयो, ए बाबु के भयो यार, चप्पलै पस्यो नि त, डेन्जर भयो यार। अर्को पनि त्यही छ कि त्यही हो?
यही
ओहो
के रहेछ यस्तो यहाँ गाडी यस्तो यहाँ पनि डर रहेछ,
त्यहाँ है खोइ, अँ त्यही हो हो, हिलो हो क्या हिलो।
यस्तो छ कमजोर।
यो खोलोमा त खासै क्षति बनाएको देखिएको छैन। माथिबाट विष्णु बाबाहरूले खोलो कटाउनु पर्छ है बा अस्ति भनेर कटाउनु भएको थियो कि अरे, त्यही भएर होला। र त्यहाँ चक्किया ख ए ल ल। तर यो खोलामा अहिले झ्याप्प पानी हुन्न, त्यसमा त्यस्तो ठुलो भल आउनु, तर मूल उठ्यो भने पछि केही न केही यसले असर पार्दै आउने हो। यसमा यहाँ चाहिँ थोरै क्याजुअल बनाउनु भएको थियो, तर यो भोरिएछ र फेरि खासै यसमा त आएन क्या, त्यसमा आउन आएछ त्यो त्यहाँसम्म हेर्न सक्नुहुन्छ होइन, त्यति चाहिँ गयो।
यो खासै ठुलो त्यताकाले ठुलो होइन,
तर यतापट्टि कस्तो भइदिएछ भने पानी चाहिँ अलिअलि चढेछ, खासै चढेन होइन, खासै चढेन, तर यहाँ चाहिँ अलिकति चाहिँ थुप्रिएको हुँदाखेरि अनि ल हेर्नु यहाँसम्म पानी आयो नि, पानी गएछ यता के यतातिर स्याट गइदिएको भए यसले नि असर बनाउने त केही न केही, तर पानी गएछ यता र यसबाट चाहिँ सुरक्षित हुन सकियो है अहिले हाललाई।
खासै चढेको यो त बाटोमा
यो हो हाम्रो डरामुनि विष्णुबा चुडामुनि भएको घर एरिया।
आफ्नो विवेक त छैन हो यहाँ त यार, उता त लास्ट विवेकै भयो क्या
उताको त महामारी अब भयङ्कर भयो, अब आजको पानीले अझ के के गर्ने हो।
छैन।
यताको त अब खासै ठिक छ, अब यहाँभन्दा उता नजाऊँ हामी।
यसरी आज हामी तिन दाजुभाइ खोलाको अपडेट हेर्दै हामी तपाईँहरूलाई सबै कुराहरू देखायौँ। भिडियो सेयर गरेर जानकारी दिनुहोला ताकि हरेक ठाउँहरूमा एकदम प्राविधिक तरिकाले वैज्ञानिक तरिकाले बाटो खनियोस्, त बाढी पहिरोहरू धेरै नजाउन् र यो गाउँको सूचनाहरू पनि दिइराख्नुपर्छ। कहिलेकाहीँ कहीँ केही भवितव्य समस्या परेको हुन्छ, तपाईँहरूले भिडियो सेयर गरेर सबैलाई जानकारी दिनुहोला। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। Thank you so much.